मन्त्र सम्बन्धी फेरि पनि केही प्रश्नहरू साथीभाइहरूले सोध्नुभयो, कोही जिज्ञासुहरूले सोध्नुभयो र मैले त्यही सन्दर्भमा फेरि यो भिडियो बनाउन गएँ। आफूमा दैविक शक्ति खुलिसके पछाडि अथवा कुनै ऊर्जाले बास गरिसकेपछि आएर यदि कम्पा दिनुहुन्छ, बाणी बोल्नुहुन्छ भने कहिलेकाहीँ कुनै शुभ समय परेको, शुभ साइत परेको बेलामा, राति सुतेको बेलामा सपनामा चाहिँ अब त्यसको पनि आफ्नो समय हुन्छ उहाँहरूको, उहाँहरूले नै जानेर दिने कुरा हो, व्यक्तिले चाहेर मात्र आइदिने होइन। त्यसमा समय मिलाएर चाहिँ राति सपनामा आएर उहाँले मन्त्र छोड्नुहुन्छ। अनि त्यो मन्त्र छोड्दा त्यो मन्त्र के काम गर्नको लागि हो, के सम्बन्धी हो भनेर उहाँले सपनाको गोप्य, अति नै गोप्य कुरा भएको हुनाले सपनाको माध्यमबाटै सबै कुराहरू सिकाउने बुझाउने गर्नुहुन्छ। र यसमा पनि कतिपय व्यक्तिले प्रश्न गर्नुभयो, मन्त्र आयो अथवा केही पानामा कोरेका अक्षरहरू देख्यौँ अथवा कुनै शिलामा कोरेका अक्षर देख्यौँ, कुनै थालीमा, कुनै पात पतिङ्गरमा, कहिले जलमा भनेर विभिन्न थरीको भन्नुभयो काम गर्दै जाँदा। तर कतिपयले सम्झिनु भयो अरे बिहान, कतिपयले बिर्सिनु भयो। त्यो बिर्सिएकालाई के गर्ने गुरु भनेर सोध्नुभएको थियो। त्यो बिर्सिएकोमा के हुन्छ त भन्दा कहिलेकाहीँ नेगेटिभ ऊर्जा भनेको नकारात्मक शक्तिले रोकछेक गर्न खोज्छ। दिने गुरु तत्त्वले आफू दिन दिए, गुरुको उपहार स्वरूप, गुरुको ज्ञान विद्या स्वरूप चाहिँ अब पढाउन पर्ने कुराहरू पढाए, तर रोकछेक गर्ने बिचको तल आफूसँग नजिक परेको तल एउटा माध्यम हुन्छ नकारात्मक ऊर्जालाई। अब अहिले नाम मैले यसमा भन्न चाहिनँ, त्यसमा कसैका आफ्नो वायु पर्न पनि सक्छन्, वीर मसान प्रेत पिशाच पनि पर्न सक्छन्, यस्ता विभिन्न थरीका हुन्छन्। तिनीहरूको कारणले कहिलेकाहीँ रोकछेक भइदिन्छ। सपनामा त राम्ररी पढिन्छ, देखिन्छ, बुझिन्छ पनि, जानिन्छ पनि, तर विपनामा उठ्दाखेरि आफूलाई याद नहुने, चटक्क बिर्सिजाने भनेको त्यो रोकछेक गर्ने तत्त्वले गर्दा हो। त्यो रोकछेक गर्ने तत्त्वलाई पन्छाउँदै जाँदा अनि बल्ल मन्त्र चाहिँ सही तरिकाले आउँछ पनि र सम्झिन्छ पनि। यो मेरो व्यक्तिगत अनुभव हो। र मात्र सपनाको माध्यम नभइकन कहिलेकाहीँ कम्पामा ऊर्जा स्वयं खेल्दाखेरि, स्वयं शक्ति दैविक शक्ति चल्दाखेरि कहिलेकाहीँ कम्पामै आएर, ध्यानमै आएर पनि देखाइदिनुहुन्छ, बोलिदिनुहुन्छ। त्यो बोल्नु पर्यो भने त्यति बेला सायद मान्छेको माझ नबोल्न पनि सक्नुहुन्छ यदि नेपालीमा छ भने, अन्य कुनै भाषामा छ भने त होला पनि, नेपालीमा छ भने अन्य व्यक्तिहरूको माझ नबोल्न पनि सक्नुहुन्छ। त्यसलाई गोप्य रूपमा फेरि ध्यान दृष्टिमा छायाङ्कन गरेर देखाउन पनि सक्नुहुन्छ। त्यो आफूले जान्दै जाने, बुझ्दै जाने कुरा हो। हस्, धन्यवाद।